चाडपर्व नजिकिँदै गर्दा धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाम जाने बाटोमा यति बेला यहाँ देख्न सक्नुहुन्छ श्रमदान भइरहेको छ। चाडपर्व नजिकिँदै गएका छन्। धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाम जाने बाटोमा भने यति बेला झोसगाडी फाड्ने काम धमाधम भइरहेको छ।
सबै हेरे।
आज गर्नुभयो भने पालो दिन्छु दाजु, पालो दिन्छु म।
मैले चलाउनु नचलाएको जस्तो
यो भाइलाई चलाएको अरे।
बिगार्छ अरे।
एउटा भाइले चलाउँछ, चलिन्छ नि त एक्लै त।
चलाएको।
भाग्यले चलाएको हो। ओ भाग्य, तैँले त मेसिन चलाएको होइन र?
मैले पनि चलाएको दिँदैन त अनि।
अर्को उपर।
फुलबारीवाला क्या झिलझिले वृद्ध के अरे के भन्छ
त्यहाँ 4-5 जना मान्छे बसे हुन्छ।
तथा यो बालबालिका
अलि अगाडि बढ्ने कोसिस गर्छ।
नभए झिलझिले पार्क चाहिँ हुन्छ, एउटा चाहिँ बनाउने नाम
यहाँबाट झन्डै झन्डै आज 20 किलोमिटर यात्रा
सम्पर्कमा नपुग्ने
त्यहाँको त नेचुरल
त्यहाँ 5 जना मात्रै बसिदिएर बाँकीवाला
गर्ने
बनाएर
दुई पाँचवटा बिक्री, अलग अलग पाँचवटा बिक्री
बनाउने
त्यो ठाउँ चाहिँ चेन्ज गरेर ठाउँ
होइन अगाडि जाउँ न, झार काट्नेको अगाडि, झार काट्नेको अगाडि हो नि।
गर्दा हुन्छ हो।
यता यहाँ त 2-3 जना मान्छे बस्दा हुन्छ कि।
अनि
हेलो, अगाडि अगाडि।
सुँगुरको छ नि, सुँगुरलाई अब तिमीहरूले बाहिर निस्कनु पर्ने हुन्छ, बाल्ने।
अर्को मेसिन पनि मगाउँदै काम गर्दैछु त, अर्को मेसिन पनि
दुई तिनवटा डस्टबिन चाहिँ हामीले राखिदिँदा चाहिँ अलिकति केही होला कि भन्ने, त्यो जरिमाना तोक्दे भनेर यहाँ मान्छेले अब हेरेर साध्य पनि छैन कि
अब यहाँ सुन न, डस्टबिन यहाँ राखिदियो भने त घरबाट ल्याएर फोहोर ल्याएर डस्टबिनमा हालिदिन्छ।
बाटो जहाँ पाइ त्यहीँ त फ्यालेन। त्यो फोहोर त्यहाँनिर हुँदाखेरि चाहिँ होइन, त्यो गाडीले आएर चाहिँ उठाइदिने चाहिँ पऱ्यो क्या। बाटोभरि फोहोर देख्दाखेरि चाहिँ त्यत्तिकै छोडेर चाहिँ जानु भएन। अब यहाँ डस्टबिन छ, यहाँ फोहोर देखियो भने पनि कमसेकम त्यो गाडी लानेले त उठाएर हाल्नु सक्छ नि, बोकेर हिँड्दैन क्या, जस्तो छ त्यस्तै छोडिदिन्छ। त्यो त्यति चाहिँ उसलाई भन्नु पऱ्यो। डस्टबिनमा फ्यालिदिँदा त राम्रै कुरा हो होइन।
आउन हौ।
हाम्रो पत्रकारजी पनि आइसक्नु भएको छ यहाँ। तपाईँ कुन च्यानल अरे?
हजुर नमस्कार, सताक्षी दर्शन आरएनसी भगवती।
नमस्कार।
मान्छेहरू आएर फ्याल्दै त्यहाँ पनि डस्टबिन भयो भने त जहाँ पाइ त्यही चाहिँ भएन भन्ने कुरा हो।
ल
ल यहाँ श्रमदान भइरहेको छ सताक्षी धाम जाने बाटोमा, यहाँ देख्न सक्नुहुन्छ। र यता हामीलाई भरपूर्ण साथ दिइरहनु भएको छ इलाका प्रहरी कार्यालय झिलझिलेबाट पनि सरहरू आउनु भएको छ। र धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाम जाने बाटोको छेउछाउ फोहोर मैला नफाल्न पनि यहाँ आउने जाने जो कोहीलाई हाम्रो अनुरोध रहेको छ।
कुहिने त मल हो नि, भोलिको दिनमा गएर हामीलाई नै धेरै फाइदा हुन्छ। त्यो गाउँमा जलाउनु दिएन भने चाहिँ हामीले यो साइडतिर पठाउने होइन, माथि गाउँतिर एउटा यो प्लान्ट चाहिँ त्यता सर्कल गर्नु पर्छ, त्यो त गर्छ। खालको त हामीले यतातिर गरिदिउँ भने त यस्तो राम्रो हो। त्यसलाई नै नि 5000 जरिमाना तोकिदिनु। कतिले अलिकति अटेरी हुन्छ क्या,
त्यस्तो थोरै नउठाइदिनु सकिन्छ नि।
आटम लिएर भरे यहाँ माथि हाल्ने अनि त्यो कसलाई हाल्ने के छ थाहा भएन गल्ती हुन्छ होइन। त्यतिखेर भन्यो अझै पनि अटेरी गर
कसलाई पालो गर्नु ल।
गर्नुभयो ल।
म तपाईँलाई पढाएर देखाउँछु। अनि ए हो रहेछ, म केमा थिएँ परिषद सदस्यमा, परिषद सदस्यमा ब्याङ्कको उयोमा थिएँ। 2077 साल
खोइ खोइ खोइ, भिडियो मात्रै नगर, खुट्टा सुट्टा हानिदिन्छु है म अहिले तिम्रो।
लबडाँडा कहाँ जानु भन्छ?
नारायणजी के छ नारायण दाइ?
लबडाँडा सफाइ जानु जाँदा कहाँ जानु?
ठिकै छ।
जीवन राईले रब गर्ने ठाउँ कहाँ माथि?
त्यो माथि
चौकीदार गरेर रब गर्ने ठाउँ देखेर त्यसले
भर्खर गएको जङ्गल
लबडाँडा नामै लाग्छ।
नेत्री आएको बेला मात्रै गएको रहेछ नि।
हो।
थाहा सानो जेलमा बसेर आइसक्यो मुला कतिजना। अब नेत्र पर्छ, अब नेत्र पर्छ जेलमा, अब नेत्र पर्छ।
अब नेटवर्क पाला आयो।
नारायण सबै राम्रो गर्नु,
चटपटे खाना चाहिँ हाम्रो मण्डप लागेकोमा खाने भनेर सबैजनाले भन्दै श्रमदानमा आइरहनु भएको छ।
सबैतिर उसमा भोट उसमा जति हाम्रो सतासी धामको उसमा होस्, राम्रो होस्, बाटोको लागि सुरक्षाको लागि राम्रो सबैले जानलाई होस्। हाम्रो प्रहरी होस्, हामी आम जनताहरू खटेको छौँ, गरेको छौँ। त्यसमा अब सबैजनालाई शुभकामना भन्दै हामीले जति छन् हामी आम जनताहरू प्रहरीहरू त्यसमा हामीले गर्नुपर्छ है भनेर भनेको सकेसम्म।
हजुर हो अब काका भाइरल 87 न्युजमा अब भाइरल तपाईँ।
सदस्यमा त होइन, ऊ माथितिर चौधामको यसो हेर्दै जाँदै हिँड्दा थाहा पाइन्छ।
ए ल ल सक्यो कि छैन हौ?
खालि माथि भन्नु हिक्किमबाट माल काटेर खाएको त मालडाँडा कहाँ हो?
अलि माथि नै
त्यो माल बना भन्छ
मै हो बनाउने है माथि।
त्यो त हाँसी माल बनाउने
होइन, हिजो अस्ति रुख चोर्दा त निकै एक्सपिरियन्स चाहिँ हराएछ अब त।
रुखै छैन अब के चोर्छ
छैन, थुप्रो भयो नचोर्नु थालेको।
खायो खायो केटाहरूले।
चिसो हटाएर मसला लगाइदियो, कम्ती गरौँ भन्न बोकेर लैजानु। अनि एउटा मुढो घर पुऱ्याउँदाखेरि चाहिँ अर्को बोक्नै आउनु नसक्ने खालको हुन्छ।
हो नि
होइन नि, कहाँ सिसो त्यो मसला मात्रै हेरिन्छ, सबै हेरिन्थ्यो नि भने।
ए ढुरी बाबा कसैले पत्ता लगाउनु सक्छ? सबै अब आर्मीमा जागिर खाने, पुलिसमा जागिर खाने छोडै गर्छ, कहाँ भेट्छ अनि?
म त देखेँ केही गरिदिनु त्यसलाई यसलाई चाहिँ भन्नु।
सबै समितिले नै सक्यो जङ्गल अनि त्यो तस्करीले भन्दा अनि म त डाइरेक्टै भनिदिन्छु, लडापडा भन छैन साफ जङ्गल।
लडापडा सडा,
लडापडा सडा भन्दा ठाडा पनि ढ्याप समितिले।
गुरु महाराजले दिएको प्रदानमा
प्रभु हजुर
अगाडि बढौँ है हजुर, अगाडि बढौँ है, मेलो सर्दै छैन।
नन्दराज किशोर महाराजले यतिसम्म उपकार गर्यो, राम्रो गर्यो, सबैलाई पानी फ्रुटी यसमा बिस्कुटहरू गोरु सबैजनालाई राम्रो गरेछ है।
पाएँ।
ल त्यति नै।
उता आऊ, अगाडि गइसक्यो, अगाडि गयो, अगाडि।
गर्मी देखाउँ।
राम्रो छ क्या?
हुन्छ, अब खाऊँ न फ्रुटी त हुन्छ।
किन नखाने, नियम बिगार्ने र है। पानी थियो गाडीमा धेरै छ।
काम पनि गर्ने, खाने पनि हो, काम पनि गर्नु, खानु पनि अनि भरे फेरि काम गरेर
गुरुलाई
होइन, आउँछन् अब।
साइरेन हो यहाँ, हो यता
यो अझै पिउनु नि, दिनभरि गर्ने त होइन नि, हजुर दिनभरि गर्ने त होइन नि। अझै पिउनु है यहाँ हुन्छ। ए बाबु अलि पिउने होइन।
एउटा मलाई दिनु।
अनि कसरी गर्नु, मेरोमा छ नि।
खोइ पिएकै छैन।
खुकुरी दियो कि एउटाले?
सबैजनाको फोटो खिचिदिनु, सबैले राम्रो होस्। हाम्रो नन्द किशोर महाराजले सबैलाई बिस्कुटहरू फ्रुटीहरू खुवाएको उपलक्ष्यमा हाम्रो प्रहरी जमानाहरू सबै यसमा गरेछन्। यसो सहायता हामीले माथिसम्मको लागि, हामीले सुरक्षाका लागि राम्रोलाई जनतालाई होस्। ल त्यसमा अरूलाई पनि भनिदिनु होला।
विश्वास गर्नुहोस्, यो सटरडे गर्ने हो कि अर्को
आउने सटरडे त अब दसैँ पर्छ।
अबको 40 मिनट पछाडि तपाईँहरूको प्रतिक्रिया आउनु।
यही आउने शनिबार।
नेक्स्ट यो आउने शनिबार होइन, अर्को यो आउने शनिबार त
मङ्गलबार बनाउँदा नि भयो त।
भयो खाएको मैले।
अर्को शनिबार कति गते पर्छ त्यो भन्नुहोस् न। हजुर नमस्कार।
हामी बाँड्न आएको, कहाँ खान आएको? हाम्रो पनि छ।
अर्को शनिबार कति गते पर्छ यहाँ? छिटो सार्ने प्रयास गरौँ र यो दसैँको छेकले गर्दाखेरि यो अर्को श्रमबार चाहिँ छोडेर तपाईँको 25 गते शनिबार फेरि यसरी नै हामी श्रम गर्छौँ र जति आज छुट्नु भएको छ उहाँहरू फेरि पनि आइदिन विनम्र अनुरोध गर्दछु। र स्वास्थ्यको लागि श्रम, सामाजिकको लागि श्रम, देशको लागि श्रम, श्रम गरौँ सबै मिली बनाउँ यो देश। धन्यवाद।
पनि भनौँ न।
अनि त्यो उसमै हामीले लेखेका छौँ त, त्यो चाहिँ हेर्दैन। अनि के चाहिँ हेर्छ? खाली हात त ससुराली गएको जाँदा मात्रै जान्छ।
यो हाम्रो अङ्कलले किनेर कतिमा किन सोधौँ न, कता गयो?
ल खुकुरी हतियार हुने साथीभाइहरू यो गाडीमा आउँछ एकचोटि।
कसले? ओ दिपेन, ए ध्रुव दाइ, लो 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 हानु, लो हानु ध्रुव दाइ।
के हुन्छ? मेरो जलबिन्दुको टेस्ट गर्नु भन्यो क्या एकछिन, त्यो भएर माथि गएको छु।